मन्त्री योगेश भट्टराईको परिचय।
मुलुक र जनताप्रति पूर्ण वफादार वा सङ्केत गर्ने छैन।
योगेश भट्टराई पूर्वी नेपालको पहाडी जिल्ला ताप्लेजुङको साँगु गाविसमा 2023 साल भाद्र 21 गते जन्मेका थिए। जन्म गाउँकै नारायणी निमाविमा कक्षा 7 सम्मको अध्ययन सकेपछि उनले माध्यमिक शिक्षाको लागि सङ्खुवासभाको मादी गाविसमा भर्ना हुन पुगेका थिए, जुन उनको गाउँबाट 2 दिनको पैदल यात्राको दूरीमा रहेको छ।
हामी नेपाली काङ्ग्रेसले थुपारेको फोहोरलाई, डुङ्गुरलाई हामी चाहिँ व्यवस्थापन गर्दैछौँ। हाम्रो पार्टीले, हाम्रो सरकारले त्यसलाई व्यवस्थापन गर्छ। शिक्षा स्वास्थ्यमा हामी सरकारी लगानी बढाउँदै जान्छौँ, राज्यको पहुँच बढाउँदै लान्छौँ। हामीले चाहिँ मौलिक हक सम्बन्धी कानुनहरू शिक्षा र स्वास्थ्यको पास गरिसक्यौँ। त्यसले चाहिँ 10 कक्षासम्म अनिवार्य निःशुल्क गर्नुपर्छ भन्ने नीति हामीले पास गरिसक्यौँ। अब क्रमशः निजी विद्यालय स्कुलहरूलाई क्रमशः हामी चाहिँ गुठीमा अथवा चाहिँ ट्रस्टमा परिणत गर्ने कुरा पनि हामी क्रमशः त्यो नीति ल्याउँछौँ।
भट्टराईको राजनैतिक यात्रा उनी स्कुल हुँदा नै सुरु भएको थियो। 2037 साल चैत्र 14 गते पञ्चायती व्यवस्था विरुद्ध अनेरास्ववियुले नेपालकै पहिलो नेपाल बन्द आयोजना गरेको थियो। उक्त ऐतिहासिक नेपाल बन्दलाई सफल पार्न भट्टराई पनि सक्रिय रूपमा सहभागी भएका थिए। 14 वर्षका भट्टराईको यो नै पहिलो राजनीतिक क्रियाकलाप थियो। उनी एसएलसी सकेपछि 2040 सालमा काठमाडौँ आएर ताचल स्थित महेन्द्र रत्न क्याम्पसमा भर्ना भएका थिए। त्यही बेला विषाक्त दुधका विरुद्ध आन्दोलन भएको थियो काठमाडौँमा। त्यो नै पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा परिणत हुने क्रममा 18 वर्षका भट्टराई पहिलो पटक पक्राउ परेर केन्द्रीय कारागारमा थुनिएका थिए। अनि महेन्द्र रत्न क्याम्पसको सोभियु निर्वाचनमा उनी पहिला उपसभापति र पछि सभापति पदमा पनि निर्वाचित भएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्र मानवशास्त्रमा स्नातकोत्तर गरेका छन्।
वंश त पार्लियामेन्टले तिमी आजदेखि जाऊ भन्दा झोली तुम्मी बोकेर गए होइन। पत्रकार साथीहरूलाई त रमाइलो भएको थियो, एकछिन ज्ञानेन्द्र कुर्सीमै बसेको फोटो पनि निकालेर होइन, कस्तो हुँदो रहेछ यो कुर्सी भनेर यसो यसो हल्लिएर बसेको थियो। ज्ञानेन्द्र कुर्सीमा बसेर फोटो त खिचिसके हाम्रो पत्रकार साथीले। त्यस्तो शाह वंश त गयो पार्लियामेन्टको आदेशमा, पार्लियामेन्टको आदेशमा गएको त हो नि त्यो। हस् त ल म हिँडेँ, अब तपाईँहरूले गर्न त राम्रो गर्नु भएन, तर के छ अब तपाईँहरूले गरिहाल्नु, म मान्छु भनेर हिँड्यो नि त झोली तुम्मी बोकेर। मेरो आमालाई चाहिँ यहाँ बस्न देऊ न भने ल ठिक छ, त्यति मानवीयताको कुरा हो, बस। पार्लियामेन्टसँग त्यो तागत छ नि।
योगेश भट्टराईले 2051 सालमा बिन्दा घिमिरेसँग विवाह गरेका थिए। उनी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा बसोबास गर्दछन्।
निकालेको बिजुलीले मात्रै सिङ्गो देशलाई उज्यालो बनाएर पनि हामी बिजुली बेच्न सक्छौँ। यो तम्बर नदीमा निस्केको बिजुलीले मात्रै ताप्लेजुङका मानिसहरू सबै धनी हुन सक्छन्।
विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा ताप्लेजुङबाट प्रतिनिधि सभाका सदस्यका लागि निर्वाचित भएका योगेश भट्टराई अहिले नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। भट्टराईले यसअघि विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट र विक्रम सम्वत 2070 सालको दोस्रो चुनावमा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका थिए।
भृकुटी कागज कारखाना बेचेको रहेछ 22 करोडमा, इँटा टाइल कारखाना बेचेको छ 21 करोडमा, होइन? त्यसपछि तपाईँको बाँसबारी छाला जुत्ता कारखाना बेचेको छ 2 करोडमा, हेर्नुहोस्। बालाजु चाहिँ कपडा उद्योग बेचेको छ 1 करोडमा, सबै कौडीको मोलमा, होइन? त्यसपछि तपाईँको ल्युब आयल बेचेको छ 3 करोडमा। यस्ता यस्ता थुप्रै तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ, होइन? नेपाल चिया विकास निगम 26 करोडमा बेच्छ, रघुपति जुट मिल 8 करोडमा बेच्छ, भक्तपुर इँटा टाइल 1 करोड।
गएको फागुन 15 गते भट्टराईकै जिल्ला ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि मन्त्रालयको नेतृत्व प्रधानमन्त्री ओलीले नै गरिरहेका थिए। संयोगले साउन 15 गते नै प्रधानमन्त्री ओलीले भट्टराईलाई पर्यटन मन्त्रालयको जिम्मा दिएका हुन्। पर्यटन मन्त्री योगेश भट्टराईका कारण नेपालगञ्जबाट बुद्ध एयरको जहाज 1 घण्टाभन्दा अलिकति कम ढिलो भएको कारण अन्य यात्रीहरू योगेशप्रति यसरी आक्रोशित भएका थिए।
प्लेन किन रोकेको?
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको? टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने, प्लेन 2 घन्टा जाम गरिदिने। यसको जवाब।
मन्त्री भट्टराईलाई विवादलाई सबैको चित्त बुझ्ने हिसाबले समाधान गरेर सफल कार्यकालको धेरै धेरै शुभकामना।